दुर्गादेव्यै नमः। ओम शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, आज मिति विक्रम सम्वत 2081 साल माघ 26 गते शनिबार, तदनुसार ईस्वी सन् 2025 फरवरी 8 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार माघ शुक्ल पक्ष सिल्लात्व एकादशी तिथि रात्रि 9:19 रहनेछ। मृगशिरा नक्षत्र साँझ 7:25 रहनेछ। वैधृति योग दिउँसो 3:37, वाणिज्यकरण बिहान 10:04, भद्राविष्टिकरण रात्रि 9:19 रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा वज्रयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वासुल पश्चिम, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:48 हुनेछ भने सूर्यास्त साँझ 5:49 हुनेछ। व्रत चाडपर्वहरूमा गृह प्रवेश, पसल आरम्भ र भीमा एकादशी व्रतको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 9:31 देखि बिहान 10:54 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:40 देखि दिउँसो 3:03 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा थोरै मासको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 8:08 देखि बिहान 9:31 रहनेछ। चरबार बेला दिउँसो 12:17 देखि दिउँसो 1:40 रहनेछ। अमृतबार बेला दिउँसो 3:03 देखि दिउँसो 4:26 रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष
मेष राशि हुने महानुभावहरूका लागि आज प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने दैनिकी घरायसी काम कार्यहरूलाई पनि तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ। कुनै शुभ निर्णय लिँदै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ भने आज आफैमा जोस जाँगर प्रशस्त रहन सक्ने दिन हो। चन्द्रमाले तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्दैछ। द्रव्य लाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि आज मेहनत खर्चिए अनुसार तपाईले आर्थिक लाभ पनि प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। लामो समयदेखि भेट नभएका आफ्ना आफन्त मित्रजनहरूसँग भेटघाट गर्ने र भलाकुसारी गर्ने अवसर पनि प्राप्त गर्न सकिने दिन रहेको छ भने आज कहीँ कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गरेर बढ्न सकिने दिन पनि हो। वैदेशिक क्षेत्रका कार्यबाट पनि राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सकिने दिन रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रबाट पनि मुनाफा लिँदै बढ्न सकिनेछ। विशेष विद्यार्थीवर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा मन जानेछ भने तपाईको स्वास्थ्य समस्याहरू पनि न्यूनीकरण हुनेछन्। प्रेम र दाम्पत्य सम्बन्धमा आत्मीयतापनको अनुभूति गर्न सक्नुहुनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो व्यापार व्यवसायको क्षेत्रलाई अधिक प्रचार प्रसार गर्दै बढ्नका लागि दिन सकारात्मक रहनेछ भने व्यावसायिक सट्टापट्टा आदिको कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन हो। आज सञ्चित धनतर्फ मन जान सक्ने दिन पनि रहेको छ भने धनको राम्रो सदुपयोग पनि हुन सक्ने दिन हो। कुनै नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउँदै हुनुहुन्छ भने तपाईँका लागि दिन उपयुक्त नै देखिएको छ। चन्द्रमाले राशिबाट दोस्रो भावमा गोचर गर्नेछ। धनलाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि आजको दिन तपाईँले आर्थिक लाभ प्राप्त गर्दै बढ्न सकिने दिन पनि हो। तपाईँको मेहनतले कुनै पनि कार्यक्षेत्रमा सम्मान स्थान दिलाउन सक्ने दिन रहेको छ भने अवसरहरू प्राप्त हुनाले मन प्रसन्न पनि रहनेछ। काम कार्य कुनै पनि क्षेत्रमा तपाईँले प्रशंसा बटुल्न सक्ने दिन पनि हो भने तपाईँका सहयोगीजनहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। जिम्मेवारीका कुराहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज कहीँ कतै फसेको धन वस्तुहरू तपाईँले रिटर्न प्राप्त गर्न सक्नुहुनेछ। आवश्यक उपभोग्य वस्तुहरू जोड्न सक्ने दिन हो। धार्मिक कार्यमा मन जानेछ। पढाइको क्षेत्रमा अभिरुचिका साथ बढ्न सक्नुहुनेछ। शुभाङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज स्वास्थ्य खानपानका कुराले स्वास्थ्य अनुकूल रहनेछ भने आफन्त परिवारजनहरूसँग आज घुलमिल भएर भलाकुसारी गर्दै बढ्ने अवसर पनि जुट्नेछ। खेलकुद मनोरञ्जन जस्ता कुराहरूमा पनि सामेल भएर बढ्न सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि समय सामान्य नै देखिएको छ। यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने चाहिँ सफलता प्राप्त गर्न सक्ने दिन पनि हो। आज गरेको मेहनतले आर्थिक अभिवृद्धिमा सहयोग पुर्याउन सक्ने दिन रहेको छ भने आजको दिन विशेष मन थोरै अस्थिर पनि रहन सक्नेछ। महत्त्वपूर्ण भ्रमणहरू गर्ने अवसर तपाईलाई जुट्न सक्ने दिन पनि हो। व्यक्तित्वको निखार गर्ने अवसरले जीवनशैलीमा परिवर्तन ल्याउन सक्नेछ भने आज ठूला व्यक्तिहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। महत्त्वपूर्ण कार्यको शुभारम्भ गरेर बढ्न सक्ने दिन रहेको छ भने कृषि पशुधन आदिको क्षेत्रमा मेहनत खर्चिनुपर्ने दिन हो। यद्यपि मेहनत खर्चिए तापनि सफलता भने प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूले राम्रै लाभांश उठाउँदै बढ्न सक्ने दिन रहेको छ भने आज गरेको लगानीको पक्षबाट दीर्घकालीन फाइदा पनि पुग्नेछ। प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्नेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
क्यान्सर कर्कट
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विद्यार्थी वर्गहरूका लागि अध्ययन थोरै खस्किन सक्ने समय हो। भोगविलास र मनोरञ्जन जस्ता कुरामा नै बढी समय खर्चिएर बढ्न सकिनेछ भने आज प्रेमीसित भावनात्मक कुराकानीमा सुधार आउन सक्ने दिन देखिएको छ। परिवार आफन्तजनहरूसँग चाहिँ आफ्नै व्यक्तिगत कारणले थोरै दूरी बढ्न सक्छ कि भन्ने दिन रहेको छ। परिवारको समस्याहरूमा आफू सहयोगी भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने काम कार्य व्यावसायिक क्षेत्रमा अल्छीपना बढ्न सक्ने दिन हो। तपाईभित्र रहेको अल्छीपनाले गर्दाखेरि कतिपय महत्त्वपूर्ण कार्यहरू अधुरै पनि रहन सक्ने दिन देखिएको छ। आज बोलीमा संयन्त्र अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। बोलीमा विशेष नियन्त्रण गर्दै बढ्नुपर्ने समय छ भने धेरै ठुला ठुला योजनामा अगाडि बढ्नुभन्दा पनि दैनिकी जिम्मेवारीहरूलाई नै पुरा गर्ने कोसिस गर्दा खुसी अनुभूति गर्न सकिनेछ। केही आगामी दिनका लागि नयाँ सम्भावना महसुस गरे तापनि पर्याप्त समय जुटाएर बढ्न पनि गाह्रो महसुस हुन सक्ने दिन हो। यद्यपि विदेशमा रहेर काम गर्नेहरूका लागि भने सामान्य लाभ उठाउँदै बढ्न सकिने दिन रहेको छ। व्यक्तिगत स्वास्थ्यका कुराहरूमा बढी सतर्कता अपनाएर बढ्ने कोसिस गर्नुहोस्। व्यावसायिक क्षेत्रमा वातावरणलाई अनुकूल बनाउनुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज प्रेम र दाम्पत्य सम्बन्धमा सुधार ल्याउन सकिने दिन हो। एकअर्काको मनोभावनालाई बुझेर बढ्न सकिनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा अभिरुचि कायम रहन सक्ने दिन रहेको छ र रचनात्मक र खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन रहेको छ। आज जोस जागर आफैमा प्रशस्त रहन सक्ने दिन रहेको छ। स्वास्थ्यमा पनि सुधार आउन सक्ने समय हो। सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्नुहोला। आज दैनिकी जिम्मेवारीका कार्यहरूलाई पूरा गर्दै बढ्न सकिनेछ भने महत्त्वपूर्ण अधुरै रहेका काम कार्यहरूलाई पूरा गर्नका लागि योजनाबद्ध रूपमा अगाडि बढ्न सक्ने दिन पनि हो। प्रयास गर्नेहरूका लागि थोरै समयमा पनि महत्त्वपूर्ण उपलब्धि प्राप्त गर्न सकिनेछ, तर सङ्घर्ष भने गर्नुपर्ने दिन पनि देखिएको छ। सामाजिक काम कार्य जिम्मेवारीहरूका कुरामा पनि तपाईँ सहयोगी भएर बढ्न सक्ने दिन पनि हो भने व्यवसायी वर्गहरूका लागि लगानीको उचित प्रतिफल प्राप्त गर्न सकिनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा नजिकपन बढ्न सक्ने दिन हो भने आजको दिनमा विशेष केही ईर्ष्यालु व्यक्तिहरूबाट सतर्क रहेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। नयाँ उद्योग व्यावसायिक क्षेत्रमा लगानी गर्ने अवसर जुट्नेछ। शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिनेछ भने आफ्नो दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउनका लागि, पारिवारिक सम्बन्धलाई राम्रो बनाउनका लागि आज ती कुराहरूमा तपाईँ नजिकिएर बढ्नु आवश्यक रहेको छ। एकअर्काको मनोभावनालाई बुझेर सहयोग गर्दै अगाडि बढ्नु आवश्यक रहेको छ भने आज आफ्ना जिम्मेवारीका कुराहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। भाग्यले साथ दिने भन्दा पनि तपाईँले योजनाबद्ध रूपमा अगाडि बढ्नुहुन्छ भने दैनिकी कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ, किनभने आज चन्द्रमाले कार्यसिद्धिको योग बनाएको दिन छ। तपाईँले गरेका काम कार्यहरूमा सफलता प्राप्तिको योग छ भने आजको दिन मन खुसी पनि रहन सक्नेछ। थोरै सङ्घर्ष ज्यादा गर्नुपर्ने दिन हो। कार्य सिलसिलामा महत्त्वपूर्ण यात्रालाई तपाईँले पूरा गर्न सक्ने समय पनि देखिएको छ भने आजको दिन सामाजिक क्षेत्रमा लोकप्रियता पनि बढ्न सक्नेछ। केही व्यक्तिगत जीवनमा नकारात्मक परिस्थितिहरूलाई पनि सुल्झाउँदै बढ्न सक्ने दिन पनि रहेको छ भने आज निर्णय लिने कुराहरूमा धेरै विलम्ब पनि नगर्नु राम्रो हुनेछ। व्यावसायिक कारोबार आदिको क्षेत्रबाट पनि तपाईँले फाइदा लिँदै बढ्न सक्ने दिन पनि देखिएको छ। आज समग्र पक्ष सकारात्मक छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने महत्त्वपूर्ण यात्रालाई पूरा गर्न सक्ने समय हो। लाभदायक यात्रा हुनेछ भने आज स्वास्थ्यले साथ दिनेछ। धार्मिक कार्यहरूमा चिन्तन मननका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज चन्द्रमाले भाग्य भावमा गोचर गर्दैछ। तपाईँको भाग्य वृद्धिको योग रहेको छ भने लामो दूरीको यात्राका योजनासम्म बन्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण कुनै कार्य गर्दै हुनुहुन्छ भने घरका अनुभवी व्यक्तिहरूसँग, अग्रज व्यक्तित्वहरूसँग सरसल्लाह लिएर अगाडि बढ्दा अझ फाइदा पुग्नेछ भने दैनिकी काम कार्यको क्षेत्रमा आज केही तपाईँको तनाव रहे तापनि सफलता भने प्राप्त गर्न सक्ने समय देखिएको छ। तनाव कम गर्नका लागि योगा व्यायाम गर्नुहोला। आजको दिन समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन छ भने कार्य योजना अनुसार तपाईँको जीवनशैली थोरै व्यस्त पनि रहन सक्ने समय हो। व्यस्तताका बावजुद आफ्नो खुसीका लागि तपाईँले समय निकालेर बढ्नुपर्ने दिन रहेको छ। कुनै बौद्धिक प्राज्ञिक क्षेत्रमा सामेल भएर बढ्ने अवसर पनि जुट्नेछ भने व्यवसायी वर्गहरूले आज व्यावसायिक क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न पनि सक्नेछन्। प्रेम सम्बन्धलाई सुमधुर पनि बनाउन सक्नेछ भने आजको दिन समग्र पक्ष तपाईँका लागि सकारात्मक नै देखिएको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
स्कर्पियो वृश्चिक
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन पारिवारिक केही समस्याहरूलाई सुधार गर्दै बढ्नुपर्ने समय छ। घरायसी आवश्यकताहरूलाई तपाईँले पुरा गर्दै बढ्नुपर्ने समय पनि हो। यिनै केही घरायसी कार्यले गर्दाखेरि थोरै तनाव पनि रहन सक्ने दिन देखिएको छ। आज आफ्नो व्यक्तिगत स्वास्थ्यप्रति चाहिँ चिन्ता बढ्न सक्ने दिन हो। खानपिन, आहार विहार जस्ता कुराहरूमा चाहिँ बढी सतर्कता अपनाउनु राम्रो हुनेछ। आज खर्च गर्दिन भन्दा भन्दै पनि आकस्मिक रूपमा खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आज प्रेम र दाम्पत्य सम्बन्धबाट भने तपाईँले राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आज अपरिचित व्यक्तिलाई छिट्टो विश्वास गर्ने कार्य चाहिँ नगर्नु जाति हुनेछ। खर्चमा अप्रत्याशित वृद्धिले तनाव पनि बढ्न सक्ने दिन हो। योगा व्यायाम गर्दै बढ्नुपर्ने समय छ भने उपलब्धिका केही स्रोतसम्म पहिचान गर्न सक्ने दिन रहेको छ। आजको दिन शरीरमा आलसीपन र शिथिलतापन महसुस गर्न सक्ने दिन पनि देखिएको छ। यसै भयत्रास बढ्न सक्ने दिन हो। आत्मबलमा कमी महसुस गर्न सक्नुहुनेछ। यद्यपि तपाईँ धैर्य एवं लगनशील भएर बढ्नुहुन्छ भने चाहिँ केही खुसी पनि रहन सक्ने दिन रहेको छ। आज केही अशुभ समाचार मिल्न सक्छ कि भन्ने दिन छ। व्यावसायिक कारोबारमा विशेष सतर्कता अपनाउनुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सृजनात्मक कार्यक्षेत्रमा मन जान सक्ने दिन हो भने आज मिठो मिष्ठान्न भोजन आदिको योग रहेको छ भने मनोरञ्जन जस्ता क्रियाकलापको क्षेत्रमा पनि तपाईँ सरिक भएर बढ्न सक्ने दिन हो। चन्द्रमाले तपाईँको राशिबाट सातौं भावमा गोचर गर्दैछ। आजको दिन दाम्पत्य सम्बन्धलाई तपाईँले सुमधुर बनाउन सक्ने, सँगै भएर केही रमाइलो यात्रा पनि गर्न सक्ने दिन देखिएको छ। आज जीवनशैलीमा निखारतापन आउन सक्ने दिन पनि हो भने आज सुन्दर पहिरनले व्यक्तित्वको प्रशंसा पनि हुन सक्ने समय छ। काम गर्ने शैलीले अरूलाई प्रभावित तुल्याउन सक्ने दिन पनि देखिएको छ। पुनः तपाईँका रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने दिन हो। घरायसी कुनै अधुरै रहेका कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ। चिर परिचित व्यक्तिहरूबाट पनि आज लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन देखिएको छ। तपाईँभित्र रहेको थोरै आलसीपनले चाहिँ तपाईँलाई पराजित गर्न सक्नेछ। ती कुराहरूमा सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने दैनिकी आर्थिक आर्जनको क्षेत्र सकारात्मक बनाउँदै बढ्न सकिनेछ। आफन्त प्रियजनहरूसँग घुलमिल भएर बढ्न सक्ने दिन पनि देखिएको छ भने समग्र पक्ष सकारात्मक रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कुनै लामो दूरीको यात्राका योजनाहरू बन्न सक्नेछन् भने तपाईंभित्र हिम्मत, आँट, पराक्रम बढ्न सक्ने समय छ। चन्द्रमाले राशिबाट छैटौँ भावमा गोचर गर्दैछ। आज नजिकिएका शत्रु पक्षलाई तपाईँले पराजित गर्दै बढ्न सक्ने दिन हो। दैनिकी खरिद बिक्री पक्ष व्यावसायिक क्षेत्रमा अनुकूल नै देखिएको छ भने आज तपाईँको लगनशीलतामा काम कार्य जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन पनि हो। आज अरूमा भर पर्नुभन्दा पनि आफैप्रति रहेको क्षमताप्रति विश्वास गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। पुरुषार्थीपन वृद्धि हुनेछ भने आज भाग्यले साथ दिने भन्दा पनि तपाईँको कर्म, तपाईँको हिम्मत, आँट, पराक्रमका साथ अगाडि बढ्दाखेरि सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आज गरेको मेहनतले पछिका दिनहरूका लागि यस आनन्द प्राप्ति दिलाउन सक्ने दिन रहेको छ भने आज वैदेशिक काम कार्यको क्षेत्रबाट पनि केही सकारात्मक लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आर्थिक आम्दानीको क्षेत्र अनुकूल देखिएको छ। कहीँ कतै फसेको धन वस्तुहरू तपाईँले प्राप्त गर्न सक्ने दिन पनि हो, तर प्रयत्न चाहिँ गर्नुपर्नेछ। सामान्य भोगविलासका कुराहरूमा खर्च गर्दा सतर्कता अपनाउनुहोला। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज मनोरञ्जन जस्ता कार्यहरूमा सरिक भएर बढ्न सक्ने दिन हो भने केही सृजनात्मक कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ। अध्ययन अध्यापन आदिको क्षेत्रमा तपाईँका हितैषी मित्रजन साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नेछ। साथीभाइहरूसँग कुनै अनबनहरू भइरहेका थिए भने पनि ती कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन रहेको छ। आज प्रेमिल जोडीका लागि भने बिग्रिएको सम्बन्धलाई सुधार गर्ने अवसर जुट्न सक्ने दिन हो। प्रेमीको कुनै पनि भावनात्मक मागहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्ने दिन रहेको छ भने केही सुखद समाचारहरू तपाईँले प्राप्त पनि गर्न सक्नुहुनेछ। तपाईँको व्यक्तिगत जीवनमा आइपरेका समस्या तनावहरूबाट तपाईँले थोरै मुक्ति प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने निकट भविष्यलाई के कसरी पो राम्रो बनाउन सकिनेछ, नयाँ नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने दिन छ। आजको दिन विशेष तपाईँको काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण व्यक्तिहरूबाट पनि मार्गदर्शन प्राप्त गर्न सक्ने दिन रहेको छ भने कार्य गर्ने शैलीले अन्य व्यक्तिहरू आज प्रभावित पनि हुन सक्नेछन्। तपाईँको स्वास्थ्यले पनि साथ दिनेछ। व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन काम कार्य व्यावसायिक क्षेत्रमा थोरै दोधारापन, मन चञ्चल रहन सक्ने दिन रहेको छ। निर्णय लिने कुराहरूमा चाहिँ आफू पछि पर्न सकिएला। चन्द्रमाले तपाईँको राशिबाट चौथो भावमा गोचर गर्दैछ। घर परिवारसँग सम्बन्धित महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्नुपर्ने समय रहेको छ, किनभने सामान्य रूपमा पारिवारिक समस्याहरू पनि रहन सक्ने दिन देखिएको छ भने आज घरायसी केही आवश्यकताहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्नुपर्ने दिन हो। कुनै पनि कुरामा धेरै चिन्ता तनाव नलिनुहोला। आज आफ्नो खुसीका लागि तपाईँले थोरै समय जुटाएर बढ्नुपर्ने समय देखिएको छ भने मेहनत गरे अनुसार केही दैनिकी कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। आजको दिन घरेलु काम कार्यको क्षेत्रमा बढी प्रवृत्त भएर बढ्न सक्ने दिन हो भने काम कार्य व्यावसायिक क्षेत्रमा तात्कालिक आम्दानी त्यति राम्रो देखिएको छैन, मध्यम रहन सक्ने दिन हो भने अनावश्यक फजुल खर्चबाट पनि तपाईँ जोगिएर बढ्नुपर्ने समय छ। गृहिणी वर्गहरूका लागि आज व्यस्तता बढ्न सक्ने दिन हो भने आज ठुलाले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बनिदिनेछ। व्यावसायिक क्षेत्रमा तपाईँले नयाँ लगानी गर्ने कुराहरूमा चाहिँ धेरै सोच विचार गर्नुपर्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।